Good morning guys. So आज मैले दिनभरि के के गरेँ भनेर यो भिडियोमा देखाउँछु। Stay tuned. अनि बिहान 6:30 बजे नै मेरो एउटा साथी कोठा आइपुगिन्। यहाँ अर्को साथी नै आयो। अनि त्यस पछाडि यहाँ थर्ड वान अर्को साथी पनि आइसकिन्। अब किन होला भनेर अगाडि देखाउँछु। So here is our preparation going on. हामी सबजना मिलेर सामानहरू रेडी पार्दैछौँ। किन त्यो त लास्टमा देखाउँछु। अब यहाँ सबजनाले काम गर्दैछ। यहाँ आलु काँक्राको अचार बनाइसकी रचनाले। यहाँ मटर पनिर पाकिसक्यो र जस्तो सुकै सिचुएसन होस्, हाम्रो प्रकृति बहिनीलाई चिया चाहिन्छ, त्यही भएर उसले चिया पकाइन्। अनि हाम्रो निको बेबी पनि आइपुगिन्। यहाँ हाम्रो पुलाउ रेडी छ, मासु पनि रेडी छ। अब हामी चाहिँ रेडी हुन गएको। So this is the outfit of my day. अनि अब चाहिँ हामी लाग्यौँ। अनि यहाँ चाहिँ रचना पनि पुरै रेडी भएर आएकी छिन्। अब चाहिँ हामी गाडी चढेर लागे हाम्रो गन्तव्यतर्फ। So finally we are at our location for today. अब हामी बस्नलाई ठाउँ खोज्दै थिएँ। आज स्याटरडे भएर धेरै नै भिड थियो अनि ठाउँ नभेटेर हामी अर्कोतर्फ गए। फाइनली हामीले एउटा ठाउँ भेटाए अनि यहाँ चाहिँ हामीले आजको आफ्नो सेटअप तयार पारिसके। यति धेरै भोक लागिसकेको थियो, हामी जाने बित्तिकै सुरुमा खाना खाए सबजनाले।
अब हामी खान लागेको।
यस्तो मिठो छ। आफैले पकाएको खाना खाँदा झन् मिठो लाग्छ।
And see my energetic friends, खाना खाने बित्तिकै नाच्नु पर्ने हो यिनीहरूलाई। बेन चाहिँ आज पुरा मुडमा छ। नाच्दा नाच्दा गलिसकेको अवस्था। Now finally it's turn for dessert and it was so yummy. खाने कार्यक्रम सकेपछि अब फाइनल टचअप त गरिहाल्नु पर्यो। आखिरमा फोटो भिडियो खिच्नु पर्नेछ। एन्ड फाइनली फोटो भिडियोको कार्यक्रम पनि सक्यो अनि अब चाहिँ हामी लागे घरतर्फ। तालतलैयाबाट अटो चढेर हामी आइपुग्यौँ इटहरी। अनि यो चाहिँ इटहरीको नगरपालिका हो, जो कि जेनजी आन्दोलनमा यस्तो भएको रहेछ। त्यहाँदेखि हामी गयौँ भान्जा किचन, त्यहाँ चिया खाएको, चिया चाहिँ ठिकै थियो। अनि यहाँ चाहिँ हाम्रो साथीहरूको खतरा डिस्कसन चल्दैछ and I am enjoying my tea with gossip. चिया जस्तो भए नि ambience was good and of course I am mirror obsessed.
आजको हाम्रो पिकनिक ट्रिप सब यही सक्यो। अब चाहिँ हामी घरतिर लागेको। Bye bye.